श्रीमान चलाइनौ तिमीले, छोराछोरी चलाइनौ, न आँखा चलायौ न नाक चलायौ, न रवाफ न धाक चलायौ, न हात चलायौ तिमीले न मुख चलायौ, बालुवाटारमा बसेर न बालुवाटार चलायौ, कसैलाई नचलाइकन आज तिमी आफै चल्यौ, सलाम छ तिमीलाई। पशुपति आर्यघाट आज नेपाली राजनीतिका अधिकांश शीर्ष नेताहरू पुगेका छन्। सधैँ राजनीतिक तथा पार्टीगत कार्यक्रममा व्यस्त रहने नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आर्यघाट पुगेका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि आर्यघाट पुगेका छन्। नेकपा माओवादीका नेता तथा शुभेच्छुकहरू आज आर्यघाटमा पुगेका हुन्। देश र जनताको पक्षमा सङ्घर्ष गर्ने पार्टीमा बेला बेलामा स्वाभाविक रूपमा अन्तरसङ्घर्ष भइहाल्छ, तर त्यसलाई मिलाउनु पर्छ। मैले बाबुराम भट्टराईजी र प्रचण्डजीका बीचमा अन्तर्विरोध हुँदा धेरै पटक मिलाएको छु। करिब एक दशक अघि सञ्चारकर्मीसँगको अनौपचारिक कुराकानीमा सीता दाहालले भनेकी थिइन्। पार्टीभित्र देखेका विवाद समाधान गर्ने उनै दाहालले आज भौतिक संसार छाडेकी छिन्। निको नहुने जटिल प्रकारको पार्किन्सन्स रोगबाट लामो समयदेखि पीडित भएकी सीताको आज बिहान 8:33 जाँदा निधन भएको उनको उपचारमा संलग्न प्राध्यापक डाक्टर युवराज शर्माले जानकारी दिएका थिए। खासगरी माओवादी पार्टीभित्र अध्यक्षको श्रीमती भन्दा पनि अभिभावकीय भूमिका निर्वाह गरी सीताले सङ्कटको समयमा माओवादीलाई जोगाएको सोम पार्टीका नेता तथा कार्यकर्ता स्मरण गर्छन्। सञ्चारकर्मीसँगको एक भेटमा सीताले भनेकी थिइन्, पार्टीभित्र अन्तरसङ्घर्ष चल्दा प्रचण्डजीलाई उचाल्ने मान्छे पनि थिए, बाबुरामजीलाई उचाल्ने मान्छे पनि थिए। मैले दुवै नेतालाई खराब मान्छेहरूबाट टाढा बस्न सुझाव दिन्थे। तत्कालीन नेकपा माओवादी भित्रका अन्तर्विरोध समाधान गर्न उनले खेलेको भूमिका यही धारणाबाट पनि स्पष्ट हुन जान्छ। लामो समय डाक्टर भट्टराईको सचिवालयमा स्वकीय सचिवको भूमिकामा रहेका विश्वदीप पाण्डेका अनुसार मुलुकमा भएको राजनीतिक परिवर्तनमा उनले खेलेको भूमिका महत्त्वपूर्ण छ। यो परिवर्तनमा तपाईँको योगदान प्रत्यक्ष देख्नेले मात्रै थाहा पाएको छ। सधैँ पर्दा पछाडि रहेर आफ्नो भूमिका पूरा गर्नुभयो। तपाईँको महाप्रस्थानमा निकै दुखी छु। तपाईँको अभाव महसुस भइरहनेछ। सीता दाहालको सम्झनामा पाण्डेले सामाजिक सञ्जालमा लेखेका छन्, केही वर्षदेखि तपाईँलाई हेरेरै भए पनि कैयौं समवेदनाहरू भुलाइरहनुभएका कमरेड प्रचण्डलाई तपाईँको सबैभन्दा बढी अभाव खड्किनेछ। हार्दिक श्रद्धाञ्जली कमरेड सीता दाहाल। खुसी प्रकट गर्ने र सबभन्दा ज्यादा दुःखका तापमा सुस्ताउने चौतारी गुमाउनु भएका कमरेड प्रचण्ड लगायत परिवारजनप्रति हार्दिक समवेदना। पार्टीभित्र कुनै पनि अप्रिय निर्णय नगर्न सीताले पार्टी अध्यक्ष प्रचण्डलाई धेरै सचेत गराइन्। माओवादी जनयुद्धको समयमा उनले खास अर्थमा आमाकै भूमिका निभाएको स्मरण गर्छन् माओवादी केन्द्रका सचिव दीननाथ शर्मा। हामी सबैको आमाका रूपमा उहाँले विशेष भूमिका निर्वाह गर्नुभएको थियो, उनले भने। जनयुद्धको समयमा भारतमा माओवादीका नेता तथा कार्यकर्ता धमाधम पक्राउ पर्न थालेका थिए। नेताहरू मातृका यादव, सुरेश आले मगर लगायतका नेता पक्राउ परेकै दिन अध्यक्ष प्रचण्डले उनीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम थियो। यदि त्यस दिन अध्यक्ष प्रचण्डलाई दिल्लीको मंगलपुरीमा तय भएको भेटका लागि सीताले जान नरोकेको भए पक्राउ पर्ने सम्भावना रहेको माओवादी केन्द्रका सचिव शर्मा स्मरण गर्छन्। माओवादीका नेताहरूका अनुसार सीता प्रचण्ड पत्नी मात्रै नभई सहयात्री र राजनीतिक सहयोद्धा समेत रहेकी थिइन्। माध्यमिक विद्यालयको शिक्षकको जागिर छाडेर राजनीतिमा होमिएका पुष्पकमल दाहाललाई प्रचण्ड बनाउने भूमिकामा सीताको महत्त्वपूर्ण योगदान रहेको बताउनेको संख्या ठूलो छ। प्रधानमन्त्री प्रचण्डको पारिवारिक जीवनमा पछिल्लो 10 वर्षमा तेस्रो वज्रपात परेको छ। जेठी छोरी ज्ञानुको स्तन क्यान्सरबाट निधन भयो। छोरा प्रकाशको पनि 6 वर्ष पहिले निधन भयो। आज पत्नी सीताको पनि निधन भयो। विक्रम सम्वत 2011 साल असार 21 गते कास्कीको हेम्जामा जन्मिएकी सीता 8 वर्षको हुँदा परिवारसँगै चितवन बसाइँ सरेकी थिइन्। औपचारिक शिक्षा नलिए पनि समाज, राजनीति र देश बुझ्ने सवालमा उनी पढे लेखेका महिलाभन्दा कम थिएनन्। विक्रम सम्वत 2026 साल वैशाखमा प्रचण्ड र सीताको माघी विवाह भएको थियो। उनले 2028 सालमा कम्युनिस्ट पार्टीको सदस्य लिएकी थिइन्। 4 सन्तानकी आमा सीतालाई मसिना छोराछोरी र श्रीमानको भूमिगत राजनीतिलाई सन्तुलन कायम गर्नु तत्कालीन अवस्थामा चुनौतीपूर्ण जिम्मेवारी थियो। माओवादीका नेता तथा कार्यकर्ता र शुभेच्छुकका अनुसार सीताले आमा, श्रीमती, राजनीतिक सल्लाहकार तथा कार्यकर्ताका रूपमा पुर्याएको योगदानमा कुनै प्रश्न उठाउने ठाउँ छैन।
खास गरी अप्ठ्यारो अवस्थामा नआत्तिन र खुसीमा नमात्तिन श्रीमान प्रचण्डलाई सल्लाह दिने सल्लाहकारको भूमिकामा रहेकी सीताले बनारसदेखि रोल्पाको थवाङसम्मको वस्तुस्थितिका बारेमा राम्रो ज्ञान थियो। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङका अनुसार जनयुद्धका समयमा सिंगो पार्टीको अभिभावकका रूपमा उनले पार्टीभित्रका चुनौती, संकट, विवाद समाधानका निम्ति समन्वयकारी भूमिका निर्वाह गरेकी थिइन्। विक्रम सम्वत 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा आबद्ध उनी जिल्ला, क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारीमा रहँदै हाल माओवादी केन्द्रको सल्लाहकार थिइन्। सीता देशमा जनयुद्ध सुरुवात भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय रूपमा सहभागी भएकी थिइन्। महासचिव गुरुङका अनुसार सीताले नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण र अविस्मरणीय योगदान पुर्याएकी छन्। सिद्धान्तप्रतिको निष्ठा, उन्नत राजनैतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित समर्पण दाहालका विशेषता रहेको गुरुङ स्मरण गर्छन्। पार्टी पंक्तिले अभिभावकका रूपमा लिने सीता कुनै पनि सार्वजनिक विवादमा भने मुछिनन्। लेखक तथा कवि सुमिना सीतालाई प्रधानमन्त्री प्रचण्डको पत्नीका रूपमा मात्रै नभएर परिवर्तनको सानो हिस्सेदारका रूपमा इतिहासले सधैँ स्मरण गर्नुपर्ने बताउँछिन्। पछिल्लो अवधि देशमा जे जति सामाजिक, राजनैतिक र सांस्कृतिक परिवर्तनहरू भए ती 10 वर्षे जनयुद्धका उपलब्धि हुन् भन्ने सत्य ढाकेर नढाकिने सत्य हो। त्यो उपलब्धिमा सीता दाहालको भूमिका पनि सायद कतै भेटिन्छ कि उनले भनेकी छन्। माओवादीका नेताहरूका अनुसार 2061 सालमा रोल्पाको फुन्टीवाङमा भएको बैठकपछि पार्टीभित्र चर्को विवाद भएको थियो। त्यसबेला सीता उपचारका क्रममा भारतमा थिइन्। पार्टीभित्र विवाद बढेको थाहा पाएपछि उनले रोल्पा पुगेर प्रचण्ड र बाबुराम दुवैलाई सम्झाएकी थिइन्। तपाईहरू सानातिना विषयमा विवाद गरेर नबस्नुहोस्, तत्काल मिलाइहाल्नुहोस्, सीताले भनेकी थिइन्। जनताको रगत बगिसकेको छ, तपाईहरूको ताल के हो यस्तो? यस्तै हो भने तपाईहरूलाई जनताले छाड्दैनन्। यस्तै सल्लाहका कारण पार्टीभित्रका अनेकन सङ्कट समाधान भएको माओवादीका नेताहरूको भनाइ छ। प्रधानमन्त्री पत्नी भए पनि उनले बालुवाटारमा बसेर अनावश्यक चासो लिएको तथा विवादमा परेकी थिएनन्। कवि अर्जुन पराजुलीले सोही विषयलाई केन्द्रमा राखेर एउटा कविता लेखेका छन्। श्रीमान चलाइनौ तिमीले, छोराछोरी चलाइनौ, न आँखा चलायौ न नाक चलायौ, न रवाफ न धाक चलायौ, न हात चलायौ तिमीले न मुख चलायौ, बालुवाटारमा बसेर न बालुवाटार चलायौ, कसैलाई नचलाइकन आज तिमी आफै चल्यौ, सलाम छ तिमीलाई। पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन चाहने उनको स्वभाव थियो। माओवादीभित्र मात्रै नभई विक्रमसम्म 2074 सालमा तत्कालीन नेकपा एमालेसँग पार्टी एकता गर्दा पनि सीताले खुसी व्यक्त गर्दै कम्युनिस्ट जनमतलाई थप एकीकृत गर्न पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह गरेकी थिइन्। जटिल प्रकारको पार्किन्सन्स रोगबाट पीडित सीताको उपचारका लागि अनेकन प्रयास गरिएको थियो। नेपाल, भारत र अमेरिकाका विभिन्न अस्पतालमा पनि उपचार भएको थियो।